Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पश्चिम बंगालको मुर्शिदाबादमा वक्फ कानूनको विरोधमा हिंसात्मक प्रदर्शन, गाडी जलाउनका साथै पुलिसकर्मी घाइते। मुख्यमन्त्री ममता ब्यानर्जीको वक्फ ऐनमा स्पष्ट चेतावनी। एसकेएम सरकारले दोस्रो कार्यकालमा पनि पार्टीको घोषणापत्र अनुसार काम गर्न असफल भएको सिटिजन एक्सन पार्टी सिक्किमको आरोप। याङगाङमा पर्यटन प्रवर्धनका लागि 3 दिने अन्तर्राष्ट्रिय युवा सम्मेलन सुरु।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
पश्चिम बंगालको मुर्शिदाबादमा वक्फ कानूनको विरोधमा भएको प्रदर्शन हिंसात्मक बनेको छ। प्रदर्शनकारीहरूले गाडीहरूमा आगजनी गर्नुका साथै प्रहरीमाथि ढुङ्गा मुढा गरे, जसमा लगभग 10 जना प्रहरी घाइते भएका छन्। हिंसाले सडक र रेल सेवा प्रभावित भएको छ। गम्भीर अवस्थालाई ध्यानमा राख्दै केही ट्रेनहरू रद्द गरिएको छ। राज्यपाल सीबी आनन्द बोसले घटनाको निन्दा गर्दै राज्य सरकारलाई कडा कदम चाल्न आग्रह गरेका छन्। प्रहरीका अनुसार हाल स्थिति नियन्त्रणमा छ।
I have been receiving disturbing reports about people, some people, taking law and order in their hands in some parts of Bengal. Protest is welcome under democracy, but not violence. Public order cannot be disturbed and the people's lives cannot be tampered with in the name of protest. Very strong action will be taken against the miscreants who think they can take the law in their hands. On receipt of information about certain troubles likely to brew in certain parts of Bengal.
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले वक्फ ऐनबारे स्पष्ट धारणा दिँदै भनिन्, यो ऐन राज्यमा लागू गरिँदैन। सामाजिक सञ्जाल मार्फत उनले केन्द्र सरकारले ल्याएको ऐनप्रति असहमति जनाउँदै प्रश्नको जवाफ केन्द्रले दिनुपर्ने बताएकी छन्। साथै उनले हिंसा भड्काउनेहरूमाथि कडा कानुनी कारवाही हुने चेतावनी दिँदै शान्ति, सौहार्द र धर्मको नाममा दुरुपयोग नगर्न सबैलाई अपील गरेकी छन्। एसकेएम सरकारले दोस्रो कार्यकालमा पनि आफ्नो पार्टीको घोषणा पत्र अनुसार काम गर्न असफल भएको सिटिजन एक्सन पार्टी सिक्किमले आरोप लगाएको छ। आज एक पत्रकार सम्मेलन गर्दै सरकारले अवकाशप्राप्त कर्मचारीहरूलाई अवैध रूपमा सेवा विस्तार दिएर सिक्किमका युवाहरूको भविष्य बर्बाद गरिरहेको सिटिजन एक्सन पार्टीले आरोप लगाएको छ।
अनि हामी प्रमाणको साथमै बोल्छौँ, जे जे पनि बोल्छौँ। र 2019 को घोषणापत्रमा, एसकेएम पार्टीको घोषणापत्रमा उहाँहरूले यो पृष्ठ सङ्ख्या 60, पेज नम्बर 60 मा एउटा उहाँहरूको यो कर्मचारी र प्रशासन विषय हाम्रो कार्यक्रम भनेर उहाँहरूले एउटा कार्यक्रमको नामै उहाँहरूले दिनुभएको छ। अनि यो कार्यक्रममा, यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि म अलिकति पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। यो एल्बर्ट गुरुङले सिटिजन एक्सन पार्टीले भनेको होइन, तपाईँहरूकै घोषणापत्रले भनेको। भनेपछि यहाँ तपाईँहरूको नेताको फोटो छ, तपाईँकै नेताको घोषणा, तपाईँकै नेताले दिएको, जनताले दिएको आश्वासन म पढेर सुनाउँदैछु। यसमा भनिएको छ, उच्च पदस्थ सचिव स्तरका सरकारी अधिकारीहरूलाई अवकाशपछि पनि एक्सटेन्सन दिएर राख्ने वर्तमान प्रथा बन्द गरिनेछ। यसको बदली तेस्रो र चौथो श्रेणीका कर्मचारीहरूको पारिवारिक र आर्थिक समस्याहरूको सर्वेक्षण गरी अति आवश्यक अवस्थामा परेको खण्डमा।
याङगाङ पर्यटन प्रवर्धन समिति र सिक्किम सरकारको पर्यटन तथा नागरिक उड्डयन विभागको आयोजनामा याङगाङमा 3 दिने अन्तर्राष्ट्रिय युवा सम्मेलन आजदेखि सुरु भएको छ। उक्त सम्मेलन आगामी 14 अप्रेलसम्म सञ्चालन हुनेछ। उद्घाटन कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले प्रमुख अतिथिका रूपमा सहभागी भए। कार्यक्रममा सभामुख एमएन शेर्पा, उपसभामुख राजकुमारी थापा, मन्त्रीहरू, विधायकहरू, मुख्यमन्त्रीका राजनीतिक सचिव, जिल्ला अध्यक्ष, उपाध्यक्ष लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सम्मेलनमा भारतका 17 राज्य, 3 केन्द्रीय शासित प्रदेश र 3 राष्ट्रका प्रतिनिधिहरूको सहभागिता रहेको छ।
खोरीबारीको चक्करमारी क्षेत्रमा बढ्दो अराजक अवस्थाको बीच भाजपा नेताले स्थानीय प्रहरी प्रशासनमाथि कार्यकर्ताहरूलाई लक्षित गरी सताउने प्रयास भइरहेको आरोप लगाएका छन्। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट, विधायक शङ्कर घोष, आनन्दमय बर्मन, सिक्का च्याटर्जी र दुर्गा मुर्मुले प्रहरीलाई ज्ञापन बुझाउँदै चिन्ता व्यक्त गरेका छन्। उनीहरूको भनाइमा केही आपराधिक घटनाहरूले क्षेत्रमा सौहार्द बिग्रन सक्छ र प्रहरीले मुख्य दोषीलाई छोडेर भाजपा कार्यकर्तामाथि मात्र कारबाही गरिरहेको छ। हालसम्म 8 जना पक्राउ परिसकेका छन् भने अरूलाई पनि नामजद गरिएको छ। भाजपा नेताहरूले कार्यकर्तालाई धम्काएर दलबदल गर्न बाध्य पारिएको दावी गर्दै चेतावनी दिएका छन् कि यदि अवस्था यथावत रह्यो भने सडक आन्दोलनमा उत्रनेछन्। राजनैतिक आरोप प्रत्यारोपका बीच खोरीबारीको अवस्था तनावग्रस्त बन्दै गएको छ।
খড়িবাড়িতে পরপর বেশ কিছু ঘটনা প্রায় একই ধরনের ঘটেছে, যেটা এই এলাকার সাধারণ সম্প্রীতির পক্ষে অত্যন্ত বিপজ্জনক। এবং একে সামনে রেখে পুলিশ প্রশাসন একটি অদৃশ্য সুতোর দ্বারা ভারতীয় জনতা পার্টির কার্যকর্তাদেরকে বারবার করে তাদের উপরে এক ধরনের ভয় ভীতি সৃষ্টি করা, যারা মূল এই ধরনের ঘটনা পরিকল্পিতভাবে ঘটাচ্ছে বিভিন্ন ধার্মিক উপাসনালয়ের সামনে, তাদেরকে চিহ্নিত করে গ্রেপ্তার করার বদলে বিভিন্ন এফআইআর করে সেই এফআইআরে ধরা যাক 15+ আদার্স, এইভাবে এই আদার্সের নাম করে বিভিন্ন ধরনের লোকের উপরে তারা ভয় ভীতি সৃষ্টি করছে।
सिलगढीमा पञ्चायत तथा ग्रामीण विकास विभागद्वारा एक जिल्ला समीक्षा बैठक आयोजित गरिएको छ। यो बैठक शनिबार सिलगढी दीनबन्धु मञ्चमा भएको थियो। बैठकमा राज्यका पञ्चायत मन्त्री प्रदीप कुमार मजुमदार, कृषि मन्त्री बेचाराम मन्ना, सिलगढी नगर निगमका मेयर गौतम देव, दार्जिलिङका जिल्ला शासक प्रीति गोयल, सिलगढी महकुमा परिषद सभाध्यक्ष अरुण घोष लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। बैठकमा पञ्चायत क्षेत्रको समग्र विकास, कृषि प्रगति र ग्रामीण पूर्वाधार सुदृढीकरणमा छलफल भएको थियो। आज हनुमान जयन्तीको पावन अवसरमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले हनुमान टोकमा आयोजित धार्मिक कार्यक्रममा भाग लिँदै भक्ति भावपूर्वक पूजा अर्चना गरे। यस अवसरमा सिक्किम सरकारका ग्रामीण विकास मन्त्री अरुण उप्रेतीको पनि विशेष उपस्थिति रह्यो। राज्यपालले भगवान हनुमानको चरणमा श्रद्धा अर्पण गर्दै राज्यमा शान्ति, समृद्धि र सबैको कल्याणको कामना गरे। कार्यक्रम अन्तर्गत विधिवत रूपमा वैदिक परम्परा अनुसार हवन पनि सम्पन्न भयो। आफ्नो सन्देशमा राज्यपालले हनुमान जयन्तीलाई भक्ति र निस्वार्थ सेवाबाट प्रेरणा दिने अवसरका रूपमा स्मरण गर्दै समाजप्रति कर्तव्य निर्वाह गर्न प्रेरणा दिने दिनको रूपमा व्याख्या गरे। कार्यक्रममा ठूलो संख्यामा श्रद्धालुहरूको उपस्थिति रहेको थियो। कालेबुङमा पानीको समस्या दिनोदिन जटिल बन्दै गइरहेको बताइएको छ। उक्त समस्यालाई झट्टै समाधान गरिनुपर्ने माग राख्दै कालेबुङ जनकल्याण समितिद्वारा पोस्टरिङ गरिएको छ। पानीको समस्यालाई लिएर कालेबुङ जनकल्याण समिति मैदानमा उत्रिएको महासचिव हेमकान्त भण्डारीले बताएका छन्। योक्सम टाँसिदिङ समष्टिको लबिङमा अवस्थित फामरुङ महादेवथान तथा नेदाममा आज वार्षिक पुनु मुन्सुलुङ पूजा तथा धार्मिक अनुष्ठान विविध कार्यक्रममाझ सम्पन्न भएको छ। कार्यक्रममा सामाजिक कल्याण विभागका मन्त्री साङडुप लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। लेप्चा जातिको इतिहास र फामरुङ नेहाको वार्षिक पूजामा राज्यका सबै जिल्लाबाट लेप्चा समुदायहरू उपस्थित थिए। वार्षिक रूपमा विविध पूजासहित धार्मिक कार्यक्रम गर्दै लेप्चा सङ्घले गर्दै आएको कार्यक्रममा आज राज्यका सबै जिल्लाबाट समुदायका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कालेबुङबाट उपस्थित विभिन्न बुङथिङले पूजा गरेपछि दिनभरि श्रद्धालुले नेहधामको दर्शन गरेका थिए।
कमसेकम जुन टाइममा 1642मा नामग्याल वंशलाई राज हस्तान्तरण गरेपछि बादमा 800 झन्डै 383 वर्ष पुगेछ। र लेप्चा जातिले उहाँ जब हाम्रो लेप्चा जातिको लोककथामा अथवा सृष्टिको कथामा चाहिँ पूर्णमनसलङ चाहिँ आज पनि जीवित छ, जो चाहिँ ए माइल्याङ भनेर सात घर भएको जो हिमालको पछिमा छ भन्छ। अनि हाम्रो बिलिफ त्यो छ। त्यसले गर्दा उहाँ चाहिँ जब यहाँ राजतन्त्र उहाँले सुम्पिनु भएपछि, नामग्याल वंशलाई सुम्पिनु भएपछि, उहाँ उता फर्किनु भएपछि लेप्चा जातिले 383 वर्षदेखि नै यसलाई उहाँको सम्झनामा उहाँलाई बल माग्ने काम, आशीर्वाद माग्ने काम सबै लेप्चा जातिहरू बेला भएर सबै गाउँ बस्तीका लेप्चा दाजुभाइहरू मुन बङ्थिङ, विशेष गरेर बङ्थिङहरू बसेर उहाँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear Baisakhi bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैसाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
SK Life Media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिलगढी साहित्यिक समाजले सिलगढीमा पहिलो पटक सिलगढी लिटरेरी फेस्टको आयोजना गरेको छ। यो साहित्यिक उत्सवको मुख्य उद्देश्य विभिन्न भाषाका लेखक, कवि र साहित्यकारलाई एकत्रित गरेर साहित्यिक चर्चाका लागि नयाँ मञ्च तयार गर्नु हो। शनिबारबाट सुरु भएको दुई दिने महोत्सवमा पुस्तक विमोचन, साहित्यिक चर्चाहरू, कविता पाठ र सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको छ। यस आयोजनाले सिलगढीको साहित्यिक गौरवलाई नयाँ आयाम थपेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत हर्टिकल्चर विभागले कृषकहरूको लागि 81वटा प्लास्टिक मल्चिङ छाबो वितरण गर्ने भएको छ। विभागका मनोनित सभासद प्रणाम रसाइलीले जानकारी दिँदै मिरिकमा 13, खरसाङमा 26, पुल बिजनबारीमा 19 र जोरबङ्लोमा 23वटा मल्चिङ वितरण गरिने बताएका छन्। यो वितरण कार्यक्रम आगामी 22 अप्रेलदेखि 25 अप्रेल 2025 सम्म सञ्चालन हुनेछ। साथै यसपालि विशेष गरी चियाबगान क्षेत्रमा कार्यरत कृषकहरूलाई लक्षित गर्दै पोली हाउस पनि वितरण गरिने भएको छ। इच्छुक कृषकहरूले सूचीमा नाम समावेश गर्न हर्टिकल्चर विभागसित सम्पर्क गर्न अनुरोध गरिएको छ। सभासद रसाइलीले कृषक हितका लागि पहल गरेकोमा प्रमुख कार्यपाल अनित थापालाई धन्यवाद दिएका छन् भने विभागका कर्मचारीलाई समर्पित भावना सहितको कार्यप्रति आभार प्रकट गरेका छन्।
हर्टिकल्चर डिपार्टमेन्टद्वारा श्रीमान अनित थापाजीको कर्मशैलीद्वारा यसपालि जम्मा हामी 81वटा प्लास्टिक मल्चिङ वितरण गर्न गइरहेका छौँ। खरसाङमा 26वटा, मिरिकमा 13वटा, दार्जिलिङ पुल बिजनबारी 23वटा र जोरबङ्गलामा 19वटा। र 22 तारिकदेखि हाम्रो यो वितरण कार्य सुरु हुनेछ। 22/4/2025, 23/4/2025, मिरिकमा 24/4/2025 अनि खरसाङमा 25/4/2025मा। त्यसर्थ जति पनि फार्मर्सहरू छन् उहाँहरूलाई यो निवेदन गर्दछु, जुन प्रकारले तपाईँको जोस अनि जागरले गर्दा हामीले सरकारबाट पाउने, सरकारबाट दिन सक्ने सहुलियतहरूको निम्ति पनि हाम्रो टिम, सम्पूर्ण टिम, सोनाम सर, बिएचओ साथै सम्पूर्ण हर्टिकल्चर डिपार्टमेन्टका टिमहरू अग्रसर भएर काम गरिरहेका छ। तर तपाईँहरूलाई धेरै धेरै शुभकामना, शुभेच्छा दिँदै अब फेरि यसपालि नयाँ हामी पोली हाउस पनि वितरण गर्न गइरहेको छौँ र विशेष गरी चियाबारी क्षेत्रको पोली हाउसको नाम लिस्ट तयारी।
लवर चुङथुङ 18 गोलाइ निवासी लामा तेन्जिङले 18 महिनाको कठोर गुफावास पूरा गरेपछि आज क्षेत्रवासीद्वारा भव्य स्वागत प्राप्त गरेका छन्। शमशान घाटस्थित टेकबीर डाँडाको गुफामा बसेका उनलाई तान्त्रिक धर्मगुरु रिम्पुर्चे समिन लामाको अगुवाईमा बौद्ध परम्परा अनुसार गुफाबाट बाहिर निकालिएको हो। स्थानीय वीरेन्द्र लामाका ज्येष्ठ सुपुत्र लामा तेन्जिङको गुफावास धार्मिक साधनाको एक हिस्सा थियो, जसमा उनी 1.5 वर्षदेखि लीन थिए। यद्यपि विधि अनुसार गुफावास पुरा भए पनि केही आध्यात्मिक कारणले उनले अझ 7 दिन गुफामै बस्नुपर्ने रिम्पोचे समिन लामाले बताएका छन्। उक्त अवसरमा स्थानीय बासिन्दाहरूको विशेष उपस्थिति रहेको थियो।
हाम्रो लामा तेन्जिङ चाहिँ आजभन्दाखेरि 15 महिना अगाडिदेखि यहाँ गुफा बस्नु भएको छ। त्यसैले उहाँको आज अन्तिम डोल्सी भनिन्छ, उहाँलाई मुक्त गर्ने, गुफाबाट मुक्त गर्ने दिन हो। त्यो दिन परेकोले गर्दाखेरि उहाँको डोसीको लागि चाहिँ म उहाँलाई मुक्त गर्नुको लागि म यहाँ आएको हुँ।
अब उपरान्त उहाँको काम के हुन्छ होला?
अब अझै 7 दिनसम्म यही गुफामै बस्नुपर्ने हुन्छ। हाम्रो गुरुको नियम कानुन अनुसार 7 दिनको बादमा मात्रै 19 तारिकको दिनमा मात्रै चाहिँ घरमा जानु पाइन्छ। र आजको दिनमा जुन चाहिँ डोल्सी गरिन्छ त्यो चाहिँ यहाँ पर दोकानसम्म चाहिँ जानु सक्छ होला। त्यसपछि चाहिँ किनभने एकैचोटि छाम्बाहरूलाई।
अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घले पत्रकार सम्मेलन गर्दै विकास क्षेत्रसित निर्माण अनुसूचित जाति भवनको उद्घाटन कार्यक्रम आगामी 14 अप्रेलमा गर्ने घोषणा गरेको छ। सङ्घले उद्घाटन समारोहको प्रमुख अतिथिका रूपमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई निमन्त्रणा गरिएको जनाएको छ। सङ्घले उक्त दिन कार्यक्रम गर्नुको मुख्य कारण डाक्टर बीआर अम्बेडकरको जयन्ती रहेको जनाउँदै जुन दिन सम्पूर्ण अनुसूचित जाति समुदायका लागि गर्व र सम्मानको प्रतीक रहेको बताएको छ।
सेड्युल कास्ट भवनको विधिवत उद्घाटन यो आगामी 14 तारिकको दिन हुने भएको छ र यसमा हामीले हाम्रो भवन उद्घाटनको निम्ति सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई हामीले निम्ताएका छौँ। उहाँको बाहुलीबाट यो उद्घाटन हुनेछ। यसर्थ संस्थाको तर्फबाट जति पनि सिक्किममा छरेर बस्नुभएका हाम्रो अफिसर्सगण हुनुहुन्छ, कर्मचारीगण हुनुहुन्छ र सम्पूर्ण हाम्रो शुभचिन्तक गाउँले वर्ग, पञ्चायत, जिल्ला पञ्चायत, उहाँहरूलाई सङ्गठनको तर्फबाट त्यस दिन यहाँ गान्तोकको डेभलपमेन्ट एरियामा आइदिने हामी नम्र निवेदन गर्न चाहन्छौँ।
सिलगढीका मेयर गौतम देवले हनुमान जयन्तीको अवसरमा आज बिहान हिलकाट रोड स्थित मल्लागुडी हनुमान मन्दिरमा पूजा अर्चना गरे। मन्दिरमा भक्तजनहरूको ठूलो भिड रहेको थियो र मेयर देवले अनुष्ठानमा भाग लिँदै सबैलाई हनुमान जयन्तीको शुभकामना दिए। उनले प्रत्येक वर्ष हनुमान जयन्तीको अवसरमा यस मन्दिरमा पूजा गर्न आउने परम्परा रहेको उल्लेख गरे।
আজকে হনুমান জয়ন্তী, এখানে সংকটমোচন মন্দির, যাদের 50 বছর পূর্তি হলো কদিন আগে, তার অনুষ্ঠান চলছে। সেই মন্দির থেকে, সেই সংকটমোচন মন্দির থেকে যজ্ঞ করে এবং পুজো দিয়ে হনুমানজির আশীর্বাদ দিয়ে আজকে আরও বহু জায়গায় যাব, সমস্ত জায়গায় যাব। ভারত সেবাশ্রমের একটা শোভাযাত্রা ওরা শুরু করতে বলেছে, সেখানেও যাব, অন্যান্য প্রোগ্রামে যাব, মানুষের কাছে চলো প্রোগ্রাম করব, এখন টক টু মেয়র করব। কিন্তু যতগুলো জায়গাতে আমন্ত্রণ এসছে হনুমান জয়ন্তীতে, সব জায়গাতেই যাওয়ার চেষ্টা করব। সব মানুষ ভালো থাকুক, আনন্দে থাকুক। শিলিগুড়ি আমরা ভারতবর্ষ তথা বিশ্বের অন্যতম সেরা জায়গা করতে চাই। সবার শান্তি, সমৃদ্ধি এবং উন্নতি কামনা করি।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा घुम सेङसा किदुकमा सहकारिता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। अध्यक्ष साङ्गे डुक्पाको अध्यक्षतामा आयोजित कार्यक्रममा सहकारी विभागका अधिकारीहरू, स्थानीय समाजका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बेरोजगार युवाहरूलाई सहकारिता मार्फत रोजगार उपलब्ध गराउने विषयमा चर्चा गरियो। कार्यक्रममा सिडिओ पेम्बा छिरिङ डुक्पा, सिआई निलु तामाङ र बैंक अधिकारी शिवकुमार राईको सहभागिता रहेको थियो। अर्गनाइजेसनले आगामी दिनमा सहकारी विभागलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
आजमा सिङसा किदुक एमटी रोड सिङसा किदुक सार्वजनिक भवनमा दार्जिलिङ सहकारी विभागका विशिष्ट अधिकारीवर्गहरू, यहाँ सिडिओज्यू हुनुहुन्छ, छिरिङ पी छिरिङज्यू, यहाँ हाम्रो ब्याङ्कका शिवकुमार राईज्यू हुनुहुन्छ, कोअपरेटिभ ब्याङ्कका, यहाँ हाम्रो सिआई कोअपरेटिभ इन्सपेक्टरज्यू निलो तामाङज्यू। आज हामीले यहाँ घुम खासमल इलाकाका 11वटा समाजहरूलाई हामीले निम्तो दिएका थियौँ। यो के भने घुम खासमल इलाकामा चाहिँ कोअपरेटिभको एउटा कुनै जस्तै भने ग्रामीण क्षेत्रमा ग्रामीणमा विकास गर्नु निम्ति, आर्थिक विकासको निम्ति चाहिँ प्याक्स एउटा कार्यक्रम राखेका थियौँ। यहाँ एउटा सोसाइटी खोल्ने, नयाँ सोसाइटी खोल्ने आज हामीले एउटा पहल गऱ्यौँ। यहाँ हाम्रा जति पनि उपस्थित हुनुभएका समाजका प्रेसिडेन्ट, सभापति, साथसाथै हाम्रा पिपल्स अर्गनाइजेसनका एक्जिक्युटिभ बडीहरूसँग पनि उहाँहरू बसेर एउटा जनचेतनामूलक कार्यक्रम सहकारिता विभागले।
पुलबजार स्थित नवनिर्मित हनुमान मन्दिरमा शनिबार हनुमान जयन्तीको अवसरमा 3 दिवसीय धार्मिक अनुष्ठान भक्तिभावका साथ सम्पन्न भयो। शनि मन्दिर समिति र क्षेत्रवासीको सहयोगमा सम्पन्न अनुष्ठानको समापन बृहत शोभायात्रासहित प्राण प्रतिष्ठा पूजा गर्दै गरिएको हो। बिहिबार कलश यात्राबाट सुरु भएको कार्यक्रम शनिबार पुलबजार, अप्पर पुलबजार, हस्पिटल लाइन, चैनपुर हुँदै बिजनबारी बजारको परिक्रमा गरेपछि सम्पन्न भयो। समितिका तर्फबाट मनोज गौतमले सबै भक्तजनप्रति आभार व्यक्त गर्दै मन्दिर क्षेत्रवासीको आस्थाको केन्द्र बन्ने विश्वास व्यक्त गरे। मन्दिर निर्माणमा पुल, बिजनबारी, रिम्बिक, रेलिङ, चुङथुङ लगायतका स्थानका भक्तजनले सहयोग गरेका थिए। सोनादा खासमल 8 माइलदेखि दार्जिलिङसम्मका युवा समूहले विगत केही महिना अघि हिल कन्ट्र्याक्टर वेलफेयर एसोसिएसन गठन गरी पश्चिम बङ्गाल सोसाइटी रेजिस्ट्रेसन एक्ट 1961 अन्तर्गत आफ्नो पञ्जीकरण गराएका छन्। बेरोजगार युवा समूहद्वारा गठन गरिएको हिल कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनमा सोनादादेखि दार्जिलिङसम्मका युवाहरूको सम्मिलित युवाहरूले आगामी दिनहरूमा कसरी कार्य गर्नुपर्ने सभामा व्यापक छलफल गरेका छन्। हिल कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनको सभापति पदमा सुरेश राई, उपसभापतिमा सुरेन तामाङलाई सर्वसम्मतिले चयन गरेका छन्। सचिव पदमा प्रणित थापा, सहसचिवमा टासी भोटिया, कोषाध्यक्षमा निर्मल चन्द्र राई, सहकोषाध्यक्षमा जितेन तामाङ, डीके छेत्री अनि देवकुमार राईलाई चयन गरिएको छ। सभामा भूपेन गुरुङले एसोसिएसन पञ्जीकृत भएकोमा सबैलाई बधाई दिँदै भविष्यमा एसोसिएसनले कसरी कार्य गर्नुपर्ने भनी सुझाव पनि दिएका छन्।
अप्पर निवासी श्री सन्तोष प्रधानज्यूको घरमा जुन गत केही महिना अघि हामीले एउटा हिल कन्ट्र्याक्टर वेलफेयर एसोसिएसन गठन गरेको थियौँ र त्यसमा यो 8 माइलदेखि दार्जिलिङसम्ममा जति पनि युवाहरू, बेकारी युवा भाइहरू दाजुहरू छ, त्यसमा तिनीहरू नै सदस्य छ है। र जुन हामीले गत केही महिना अगाडि यो हिल कन्ट्र्याक्टर वेलफेयर एसोसिएसन गठन गरेको थियौँ र त्यो कोलकाता हाइकोर्टबाट एउटा रेजिस्ट्रेसन भएर आएको छ है। र त्यसमा हाम्रो सभापति सन्तोष प्रधानज्यू हुनुहुन्छ र सचिव स्वयं मै नै छु है।
सिटोङ निवासी समाजसेवी तथा पर्यटन व्यवसायी विक्रम राईको 55औं जन्मोत्सवको अवसरमा पुस्तक र म्युजिक भिडियो लोकार्पण तथा सम्मान कार्यक्रम सिलगढीको रघुकुल भवनमा सम्पन्न भयो। सिटोङ फिल्म प्रोडक्सन र इजा प्रकाशनको आयोजनामा सम्पन्न कार्यक्रममा अक्षर तरङ्ग मुक्तक संग्रहको लोकार्पण तथा जहाँ छ अँध्यारो म्युजिक भिडियो सार्वजनिक गरियो। कार्यक्रममा डाक्टर महेश दाहालले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिको रूपमा एरोन योन्जन उपस्थित रहेका थिए। बलिउड गायिका प्रिया भट्टाचार्य, साहित्यकार अमला सुब्बा, गायक साहेब चट्टोपाध्याय, पर्यटन व्यवसायी जितु गिरी लगायत विशिष्ट अतिथिहरूको उपस्थिति रहेको कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रमको सञ्चालन बबिता मादेले गरेकी थिइन् भने आयोजकको तर्फबाट अनिल मगरले जानकारी दिएका छन्।
आजको जुन चाहिँ एउटा कार्यक्रम भएको छ यहाँ रघुकुल हलमा, सिलगढी वास्तु विहार, नियरेस्ट वास्तु विहार कोअपरेट बोर्ड, र यहाँनिर चाहिँ आजको जुन चाहिँ कार्यक्रम भएको छ सिटोङ फिल्म प्रोडक्सनको एउटा जहाँ अँध्यारो त्यहाँ भन्ने एउटा लघु पिक्चर थियो, त्यसलाई रिलिज गरियो। र यसको साथसाथै यो मुक्तक थियो मञ्जुला तामाङ सुब्बाको, घुम दार्जिलिङ, उहाँको एउटा मुक्तक पनि विमोचन थियो र उहाँको मुक्तक पनि विमोचन गरियो। यसको साथसाथै यसलाई जोडेर आजको कार्यक्रम चाहिँ विशेष रूपमा चाहिँ हाम्रो श्रेय दाई विक्रम राईज्यू हुनुहुन्छ र उहाँ समाजसेवी हुनुहुन्छ र उहाँकै जन्म उत्सवलाई, जन्म यसलाई मनाउनको निम्ति र जन्मोत्सव उहाँलाई यो कार्यक्रमको जन्म।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।